दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेमा हार्दिक स्वागत छ। म कैलाश कठायत। कार्यक्रम न्युज टुडेमा हामी समसामयिक देशको राजनीतिक घटनाक्रम, देशको आर्थिक अवस्था, देशको सामाजिक अवस्थामा केन्द्रित रहेर विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। यो कार्यक्रममा हामी विषयवस्तुको उठान मात्रै गर्ने गर्दैनौँ, विषयसँग सम्बन्धित व्यक्तिहरूसँग चर्चा परिचर्चा र छलफल गर्ने गर्दछौँ। त्यसै गरी विषय विज्ञका तर्कहरू पनि हामी यो कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका छौँ। सँगसँगै यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। तपाईहरू हाम्रो यो कार्यक्रम न्युज टुडेमा प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत सहभागिता जनाएर समसामयिक देशको राजनीतिक अवस्था, सामाजिक अवस्था र आर्थिक अवस्थाका विषयमा आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको गाउँठाउँमा देखिएका समस्याहरूका बारेमा, त्यसैगरी सरकारलाई गर्नुपर्ने गुनासोका बारेमा पनि आफ्ना धारणाहरू यो कार्यक्रम मार्फत तपाईहरू टेलिफोन सम्पर्क मार्फत राख्न सक्नुहुन्छ। अब लागौँ आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, अन्ततः प्रधानमन्त्री बालेन शाह बोलेका छन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको एकपटक भए पनि मुख हेर्न पाऊँ भन्दै संसदका हरेक बैठकमा अनुनय विनय गर्दै आएका थिए। यही तथ्यलाई मध्यनजर गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले आजको संसद बैठकमा उपस्थित भएर संसदमा उठेका प्रश्नहरूको एक एक गरी जवाफ दिएका छन्। बालेनले प्रश्नको जवाफ दिन भनेपछि प्रतिपक्षी दलले नियमावली अनुसार हुन नसकेको भनेर प्रश्न उठाए पनि अन्ततः प्रश्न सोध्ने र प्रधानमन्त्रीले जवाफ दिने काम आजको संसद बैठकमा भएको छ। प्रश्नोत्तरमा 6 दलका तर्फबाट र एक स्वतन्त्र गरी 7 जना सांसदले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न गरे, जसमध्ये नेपाली कंग्रेसको तर्फबाट सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए। उनले संसदमा आफै उभिएर प्रश्नोत्तरका लागि प्रधानमन्त्री शाहले समय माग्नु भएको र यो लोकतान्त्रिक प्रतिक्रियाको रूपमा राम्रो पक्ष रहेको भनेर भनेका थिए। उनले 23-24 भदौको जेएनजी आन्दोलनपछि गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ त्यो किन अहिलेसम्म औपचारिक रूपमा प्रकाशित भएन, त्यो प्रतिवेदन संसदका सदस्यहरूले पाउनुपर्ने भन्दै आफ्नो धारणा राखेका थिए र प्रधानमन्त्रीलाई प्रश्न सोधेका थिए, प्रधानमन्त्रीको जवाफ मागेका थिए। तपाईहरूको माझमा हामी नेपाली कंग्रेसका सांसद तथा नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधेको प्रश्न र प्रधानमन्त्री शाहले दिएको जवाफ अबको क्रममा राख्न गइरहेका छौँ। त्यसपछि हामी यो कार्यक्रमलाई थप अगाडि बढाउनेछौँ।
सम्माननीय सभामुख महोदय, आज बडो नाटकीय ढङ्गले प्रधानमन्त्रीले प्रश्नोत्तरको निम्ति संसदमा आफै उभिएर जो समय माग्नु भएको छ, वास्तवमा यो विकसित देशहरूमा पनि प्रधानमन्त्रीले त्यस्तो गर्छन्। यसलाई म पोजिटिभ र लोकतान्त्रिक प्रक्रियाकै एउटा अङ्ग मान्छु। तर कुरा चाहिँ के छ भने नियम, प्रक्रिया र पद्धतिमा हरेक समय जो नेपालको प्रतिनिधि सभाको नियमावली छ, त्यो नियमावली अन्तरको प्रोसेस एउटा अर्कै प्रोसेस हो, त्यो निरन्तरता रहनुपर्छ, त्यसलाई बाइपास गरेर मिल्दैन। तर प्रधानमन्त्रीले उभिएर अहिलेको समसामयिक स्थितिमा मान्य सदस्यहरूको के धारणा भनेर अचानक जो उभिनु भएको छ त्यो चाहिँ राम्रै हो भन्छु म। तर कुरा के छ भने अब मैले यो 2 मिनटभित्र म धेरै कुरा सबै त भन्न सक्दिनँ। सबभन्दा पहिला हामीले निरन्तर रूपबाट मैले चाहिँ नि यो सुन्ने समय पनि निकालेको कुरा हो, 23-24 को जेएनजी आन्दोलनपछि गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनको सारांश रूपमा काहीँ काहीँ अनौपचारिक रूपले प्रकाशित भए पनि औपचारिक रूपले त्यो प्रकाशित हुन सकेका छैन र त्यो औपचारिक रूपले प्रकाशित हुनुपर्छ र त्यो संसदका प्रत्येक सदस्यले पाउनुपर्छ भन्ने कुरा सभामुखजी मैले पहिला पनि उठायो। र त्यसपछि 24 गौरीबहादुर कार्कीजीको प्रतिवेदनमा 24 गते पुरा रूपबाट ब्ल्याकआउटै गरिएको खालको हामीले बुझेका छौँ। जहाँसम्म 24 गते देशमा जुन खालको अत्यन्त विध्वंसात्मक घटना घट्यो त्यो घटनाको छानबिन गर्नको निम्ति निष्पक्ष आयोगको गठन तत्कालै गर्नको निम्ति म प्रधानमन्त्रीसँग अनुरोध गर्दछु। र त्यो सँगसँगै अर्को चाहिँ नि के भनेदेखि यो मलाई बसेर भन्नु है सर, त्यो सँगसँगै प्रधानमन्त्रीजीलाई चाहिँ अर्को के भने भर्खर मानवाधिकार आयोगले जो प्रतिवेदन प्रस्तुत गरेको छ त्यो प्रतिवेदन चाहिँ सरकारलाई प्रधानमन्त्रीलाई त प्रस्तुत गरिसकेका छ।
मान्य सदस्य बसेर
त्यो प्रस्तुतलाई सार्वजनिक रूपले जनतामा सम्प्रेषण गर्ने र त्यो सँगसँगै यो कारबाहीको प्रक्रिया पनि सुरु गर्नुको निम्ति चाहिँ नि म सम्मान्य सभामुखलाई हार्दिक रूपबाट अनुरोध गर्न चाहन्छु। र म एउटा कुरा चाहिँ फेरि पनि अनुरोध के गर्न चाहन्छु भने यो कानुनी राज्यमा रुल बाई ल पनि हुन्छ, रुल अफ ल पनि हुन्छ। रुल अफ ल भने कानुनको स्पिरिट, संविधान, मर्यादा, त्यसका सम्पूर्ण कुरालाई केन्द्रित बनाइन्छ भने रुल बाई ल भने जो शक्तिमा छ, जो बहुमतमा छ, उसले आफू अनुकूल कानुन बनाएर प्रयोग गर्ने जुन खालको परम्परा र रुल बाई ल भनेर भनिन्छ, सत्ताको स्वार्थको निम्ति कानुनलाई प्रयोग गरेर देखिने परम्परा हामी कहाँ पनि देखिन थालेको छ। त्यसलाई नियन्त्रण हुनुपर्ने आवश्यकता छ, किनभने हामी लोकतान्त्रिक पद्धतिलाई जगेर्ना गर्नुको निम्ति हामी जुनसुकै बेन्चमा बसे पनि हाम्रो साझा दायित्व हो र त्यो दायित्वलाई प्रधानमन्त्रीले अझ बढ्ता बुझ्नुपर्छ र बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। धन्यवाद। के भयो?
मान्य सदस्यहरूबाट उठाएको जिज्ञासाप्रति मेरो ध्यानाकर्षण भएको छ। हामी आगामी बैठकभन्दा अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न सक्छौँ र त्यसपछि बाँकी कुरा, बाँकी छलफल त्यहीँ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टरमा उभिएर मान्य सदस्यहरूको प्रश्नको उत्तर दिन म तयार छु र मलाई प्रश्न सोधियोस् भनेर यो सम्मानित सदनप्रति उहाँले प्रश्न गर्नुभएको हुनाले त्यसैतर्फ मैले ध्यानाकर्षण गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू,
सम्माननीय सभामुखज्यू, धन्यवाद। मान्य सदस्यज्यूले भन्नुभएको धेरैजसो कुरालाई चाहिँ मैले सल्लाह र सुझावको रूपमा लिएको छु र मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
म
यो थियो प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधेको प्रश्न र प्रधानमन्त्री शाहले दिएको जवाफ। प्रधानमन्त्री बालेन्द्र शाह अन्ततः संसदमा उपस्थित भएर बोलेका छन्। पछिल्लो समय प्रतिपक्षी दलका सांसदहरूले निरन्तर संसदका बैठकहरूमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदप्रति जवाफदेहिता देखाउनु पर्ने र संसदमा आएर एकपटक भए पनि बोल्नुपर्ने भनेर माग गर्दै आएका थिए। उक्त मागलाई मध्यनजर गर्दै प्रधानमन्त्री बालेन्द्र शाह आज संसदमा उपस्थित भएका छन् र उनले संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाफ एक एक गरिदिएका छन्। हिजो अस्तिका बैठकमा प्रतिपक्षी दलहरू बालेन्द्र शाह जो प्रधानमन्त्री रहेका छन् उनी उपस्थित नभएको भन्दै हुलदङ्गा मचाउने किसिमका त्यहाँ दृश्यहरू पनि देखिएका थिए। तर आज प्रधानमन्त्री बालेन्द्र शाह बोलेका छन् र पनि प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले सांसदलेहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रक्रिया नमिलेको भन्दै त्यसको आलोचना गरेका छन्, विरोध जनाएका छन्। हिजो अस्ति बालेन्द्र शाह बोल्दै बोलेनन् भनेर हुलदङ्गामा उत्रिएका प्रतिपक्षी दलका सांसदहरू आज भने बालेन्द्र शाह प्रत्यक्ष रूपमै संसदमा उपस्थित भएर आफ्ना भनाइहरू राख्दै गर्दा, आफ्ना सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै गर्दा पनि चित्त नबुझेको भन्दै प्रतिपक्षी दलका सांसदहरू विरोधमा उत्रिएका छन्। उनीहरूले संसदमा हुलदङ्गा नै मचाएका छन्। एकैछिन तपाईहरूको माझमा हामी यो दृश्य देखाउँछौँ, त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो स्थानमा स्थानान्तरण गर्न बसिदिन अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद।
रोस्टममा समय मागिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले समय दिएँ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।
आजको संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा यो दृश्य देखिएको थियो। दृश्यमा तपाईहरू देख्दै हुनुहुन्छ, भर्खरै यो दृश्यमा तपाईहरूले देख्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ निकै आक्रोशित मुद्रामा देखिएकी थिइन्। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा प्रक्रिया नमिलेको भन्दै उनीहरूले आवाज उठाएका थिए। यो संसदको नियमावली विपरीत भएको भनेर प्रतिक्रिया दिएका थिए। संसदको नियमावली मिचेर प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा उठेका प्रश्नहरूको जवाफ दिएको आरोप लगाएका थिए। यो आरोप लगाउँदै गर्दा प्रतिपक्षी दलका सांसदहरू केही आक्रोशित देखिएका थिए। खास गरी नेकपा एमालेका प्रमुख सचेतक अयन महर, त्यसैगरी श्रम संस्कृति पार्टीका युवा सांसद आर्यन राई केही आक्रोशित देखिएका थिए। उनीहरूले सभामुख डोल प्रसाद अर्याललाई नियमावली सम्झाइरहेका थिए। संसद सञ्चालनका लागि बनाइएको नियमावलीमा प्रधानमन्त्रीले जसरी सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएका छन्, यसको प्रक्रिया नमिलेको भन्दै आवाज उठाएका थिए। आक्रोशित मुद्रामा देखिएका थिए श्रम संस्कृति पार्टीका सांसद आर्यन राई। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उपस्थित हुनुपर्ने भन्दै पटक पटक आवाज उठाइरहेका, जबसम्म संसदमा प्रधानमन्त्री उपस्थित हुँदैनन् तबसम्म संसद बैठक बहिष्कार गरिरहन्छु भनेर भाषण गर्दै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङ राई आजको बैठकमा उपस्थित थिएनन् र पनि उनका तर्फबाट, उनको पार्टीको तर्फबाट सांसद बनेका आर्यन राई लगायतका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै गर्दा नियमावली मिचिएको यो प्रक्रिया ठिक नभएको भनेर आक्रोशित मुद्रामा देखिएका थिए। त्यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट धादिङबाट निर्वाचित सांसद आशिका तामाङ पनि आक्रोशित देखिएकी थिइन्। खास गरी विपक्षी सांसदहरूले संसदमा प्रश्नहरू उठाइरहँदा, विपक्षी सांसदहरूले आक्रोश पोखिरहँदा सत्तारूढ दलको सांसदको हैसियतमा रहेकी आशिका तामाङ आक्रोशित देखिएकी थिइन्। उनलाई रासोपाका अन्य सांसदहरू आएर सम्झाउन खोजेका थिए। उनले मान्दै नमानेपछि केही समयका लागि उनलाई संसद बैठकबाट बाहिर लगिएको थियो। दर्शकवृन्द, आजको सबैभन्दा ठूलो खबरका रूपमा यही रहेको छ कि संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गरेका छन्, सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिएका छन्। आजको संसद बैठकमा संसदमा प्रतिनिधित्व गर्ने 6वटा दलका नेताहरू, सांसदहरू र एउटा स्वतन्त्र सांसद महावीर पुन गरी 7 जना सांसदले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए र ती प्रश्नहरूको एक एक गरी प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिएका थिए। यसअघि हामीले तपाईहरूको माझमा नेपाली कंग्रेसका तर्फबाट सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधेको प्रश्न र प्रधानमन्त्री शाहले दिएको उत्तर तपाईहरूको माझमा प्रस्तुत गरेका थियौँ। अब भने नेकपा एमालेका तर्फबाट सांसद पद्मा अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधेको प्रश्न र प्रधानमन्त्री बालेन्द्र शाहले दिएको जवाफ तपाईहरूको माझमा प्रस्तुत गर्दैछौँ। एमालेका तर्फबाट सांसद पद्मा अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोध्ने क्रममा राष्ट्रको सार्वभौमिकता र अखण्डता आफूहरूलाई प्राणभन्दा प्यारो रहेको बताएकी थिइन्। उनले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा जारी भइसकेको तर नेपाललाई बाहिर राखेर भारत र चीनबीच जुन द्विपक्षीय समझदारी भई व्यापारिक मार्ग निर्माण भइरहेको छ, यसमा नेपाल सरकारको धारणा के छ भनेर प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेकी थिइन्। यो प्रश्नको जवाफमा प्रधानमन्त्री बालेन्द्र शाहले के भनेका छन् त तपाईहरुको माझमा अब यस विषयमा थप यो भिडियो प्रस्तुत गर्दैछौँ।
सम्माननीय सभा महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई वास्तवमा हाम्रो राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र स्वतन्त्रता हामी सबैको प्राणभन्दा प्यारो चिज हो। आज नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
मान्य सदस्यज्यू, लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो थियो नेकपा एमालेकी सांसद पद्मा अर्यालले संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधेको प्रश्न र प्रधानमन्त्री शाहले दिएको जवाफ। प्रधानमन्त्री बालेन्द्र शाहलाई नेकपा एमालेका तर्फबाट पद्मा अर्याल सहित नेपाली कंग्रेसका तर्फबाट अर्जुन नरसिंह केसी, नेकपाका तर्फबाट प्रमेश हमाल, त्यसैगरी श्रम संस्कृति पार्टीका तर्फबाट आर्यन राई, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट खुसबु ओलीले प्रश्न सोधेकी थिइन्। त्यसैगरी स्वतन्त्र सांसद महावीर पुनले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए र ती सबै सांसदहरूले सोधेको प्रश्नको जवाफ एक एक गरी प्रधानमन्त्री बालेन्द्र शाहले दिएका छन्। यो सँगै पछिल्लो समय संसदमा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिलाई लिएर उपस्थित हुनुपर्ने माग लिएर बेला बेलामा संसदमा अवरोध गरिरहेका थिए। त्यो अवरोध हट्ने, अब निर्बाध रूपमा संसद बैठक चल्ने अपेक्षा नेपाली जनताले गरेका छन्, नेपाली नागरिकहरूले गरेका छन्। अब भने हामी कार्यक्रममा दर्शकसँग कुरा गर्छौँ, दर्शकहरूका धारणा सुन्छौँ, दर्शकहरूका अभिव्यक्तिलाई यो कार्यक्रममा प्रस्तुत गर्छौँ। हामीले हाम्रो टेलिभिजन स्क्रिनमा स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराइसकेका छौँ। तपाईँहरू त्यसमा फोन गरेर आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। समसामयिक देशको राजनैतिक घटनाक्रम, देशको आर्थिक अवस्था, देशको सामाजिक अवस्थाका विषयमा तपाईँहरूको धारणा के छ, तपाईँहरूका विचार के छन्, यी विषयहरूलाई हामी अब समेट्न गइरहेका छौँ, जसका लागि हामीले टेलिभिजन स्क्रिनमा स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। त्यसमा प्रत्यक्ष रूपमा तपाईँहरू फोन सम्पर्क गरेर आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना अभिव्यक्तिहरू यो कार्यक्रम मार्फत आम दर्शक, आम श्रोताको माझमा राख्न सक्नुहुन्छ। हामी यो कार्यक्रममा तपाईँहरूका विचार, तपाईँहरूका भनाइ, तपाईँहरूका टिप्पणी, तपाईँहरूका अभिव्यक्तिलाई मुख्य प्राथमिकतामा राख्दै आएका छौँ। देश बनाउने जिम्मेवारी सरकारको मात्र नभएर, सञ्चार क्षेत्रको मात्रै नभएर आम नागरिकको पनि हो भन्ने विश्वासका साथ हामी निरन्तर तपाईहरूको माझमा यो कार्यक्रम मार्फत उपस्थित भइरहेका छौँ र तपाईहरूका विचारलाई प्रमुख प्राथमिकतामा राखेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले आज प्रतिनिधि सभाको बैठकमा जवाफ दिएका छन्। पछिल्लो समय नागरिकका सवाल, देशको हित र विकासका लागि भन्दै प्रतिपक्षी दलहरूले आवाज उठाएका थिए। प्रतिपक्षी दलहरूले संसदमा एकपटक भए पनि प्रधानमन्त्रीको मुख देख्न पाऊँ भन्दै विगतका बैठकहरूमा संसदलाई नै अवरोध पार्ने खालका गतिविधिहरू गरेका थिए र त्यो गतिविधिलाई मध्यनजर गर्दै प्रधानमन्त्री बालेन्द्र शाह आजको बैठकमा सहभागी भएका थिए र उनले त्यसक्रममा संसदमा प्रतिनिधित्व गर्ने हरेक दलले सोधेका प्रश्नहरूको जवाफ दिएका थिए। जवाफका क्रममा उनी केही विषयमा विवादमा पनि तानिएका छन्। जसरी उनले जवाफ दिने क्रममा नेपालको भूमि भारतले मात्र नमिचेको, भारतको भूमि नेपालले पनि मिचेको भनेर एउटा टिप्पणी गर्नुभएको थियो र यसले अहिले विवाद सिर्जना गरेको छ। यो विवादले कस्तो मोड लेला, नेपाली राजनीतिमा यसको प्रभाव कस्तो पर्ला, दुई देशको सम्बन्धमा यसले कस्तो दरार उत्पन्न गराउला त्यो पनि हेर्न बाँकी छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको छ। त्यसक्रममा आजको बैठकमा स्वतन्त्र सांसद महावीर पुनले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेका थिए। स्वतन्त्र सांसदको रूपमा प्रधानमन्त्री बालेन्द्र शाहलाई महावीर पुनले प्रश्न सोधेका थिए। उनको प्रश्नको पनि प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिएका थिए। आजको संसद बैठकमा नेपाली कांग्रेसका तर्फबाट अर्जुन नरसिंह केसी, नेकपा एमालेबाट पद्मा अर्याल, श्रम संस्कृति पार्टीको तर्फबाट आरएन राई, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट खुशबु ओली, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट प्रमेश हमाल र स्वतन्त्र सांसद महावीर पुनले प्रश्न सोधेका थिए र सत्तारूढ दलको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि प्रश्न गरेका थिए। र स्वतन्त्र सांसद महावीर पुनले चुनावी सरकारको मन्त्री हुँदादेखि नै आफूले विदेशमा बस्ने करिब 30 लाख नेपालीलाई भोट हाल्ने व्यवस्था कहिले हुन्छ भनेर कुरा उठाउँदै आएको, स्थानीय तहमा राजस्व सङ्कलन गर्न महालेखा नियन्त्रक कार्यालयले सूत्र भन्ने सफ्टवेयर राखेको, त्यसको धेरै गुनासो आएको, कहिले सर्भर डाउन हुने, कहिले के बिग्रिने हुँदा जनताले सेवा पाउन नसकेको, यो साँच्चै बिग्रेर हो कि अरू केही हो, यसको समाधान कहिले हुन्छ भन्दै प्रश्न सोधेका थिए। र त्यसको जवाफमा प्रधानमन्त्री बालेन्द्र शाहले विदेशमा रहेका नेपालीलाई भोट हाल्न दिने विषयमा पनि आफ्नो सरकारले काम कारबाही अगाडि बढाइरहेको भनेर जवाफ दिएका थिए। तपाईहरूको माझमा अब भने हामी स्वतन्त्र सांसद महावीर पुनले सोधेको प्रश्न र प्रधानमन्त्री बालेन्द्र शाहले दिएको जवाफ जोड्दैछौँ।
धन्यवाद सभामुख महोदय। प्रश्न त थिएन, अब बनाइयो। र पहिलो प्रश्न के छ भने म चुनावी सरकारको मन्त्री हुँदादेखि नै यो विदेशमा बस्ने नेपालीहरूले अस्तिको फागुन 21 गतेको चुनावमा पनि भोट दिने व्यवस्था मिलाउनु पर्छ भनेर धेरै कराएँ, म धेरै कराएँ, विभिन्न राजनीतिक पार्टीहरूको संयुक्त सम्मेलनमा पनि कराएँ, अनि त्यसपछि के अरे क्याबिनेटमा पनि कराएँ, धेरै साथीहरूलाई कराएँ। त्यति बेला गर्ने गर्ने भन्दै थियो, तर गर्न सकेन, गर्न नसकिने भयो भनियो। अब अस्तिको चुनावमा त्यो भोट दिने व्यवस्था गर्न नसके पनि अब आउने 82मा 84मा स्थानीय सरकारको प्रदेश सरकारको चुनाव हुँदैछ। त्यो चुनावमा करिब नेपालीहरू मोटामोटी यति भन्ने त एक्ज्याक्ट डाटा त छैन होला, करिब 30 लाखको वरिपरि नेपालीहरू विदेशमा काम गरिरहेका छन् र ती सबै नेपालीहरू चाहिँ भोट दिने उमेर पुगेका नेपालीहरू हुन् र उमेर पुगेर नै काम गर्न गएका हुन्। त्यसैले ती नेपालीहरूलाई यो अब आउने चुनावमा भोट दिने व्यवस्था के गर्न गरिँदैछ, यो चाहिँ छिटै हुनु पर्यो, किनभने 84 त आइहाल्छ, 83 लगाइसक्यो, 84 भनेको अर्को वर्ष हो। यो चाहिँ कति छिटो काम भइरहेछ, के भइरहेछ त्यो जान्न चाहन्छु। र अर्को कुरा त मेरो बाँदरको समस्या भन्ने थियो, के हुँदैछ भनेर, अनि उहाँ अर्को मान्यले राखिसक्नुभयो। र एउटा कुरा के छ भने यो चाहिँ कम्प्लेन पनि हो, गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि स्थानीय तहमा चाहिँ राजस्व सङ्कलन गर्ने महालेखा नियन्त्रक कार्यालयबाट सूत्र रेभेन्यू भन्ने चाहिँ एउटा सफ्टवेयर राखेको रहेछ। त्यो सफ्टवेयरको धेरै कम्प्लेन आयो, धेरै कम्प्लेन आयो। अनि जनताहरूले चाहिँ समयमा चाहिँ उसका पाउन सकेनन्, सेवा पाउन सकेनन्। कहिले के बिग्रियो भन्छ अरे, कहिले के बिग्रियो, कहिले सर्भर डाउन इत्यादि गर्दाखेरि यो चाहिँ धेरै के अरे पालिकाहरूबाट मलाई कम्प्लेन आएको हुनाले यो कुरा सुनाइदिनु भनेको हो। त्यो कुरामा पनि के हुँदैछ, साँच्चीकै भएर कम्प्लेन आएको हो अथवा नभएर कम्प्लेन आएको हो, त्यो कुरा पनि जानकारी दिनु पर्यो। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सामान्य सभामुखज्यू, मान्य सदस्यज्यूले राख्नुभएको कुराहरू उहाँहरूको इन्टरिम गभर्मेन्ट हुँदा पनि उहाँहरूले उठाउनु भएको थियो। त्यसमा एउटा समस्या चाहिँ के छ भन्दाखेरि विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्दाखेरि दुईवटा उपाय रहेछन्। एउटा चाहिँ एम्बेसीमा गएर भोट दिने, अर्को चाहिँ मोबाइलबाट भोट दिने। मोबाइलबाट भोट दिँदाखेरि चाहिँ अलिकति इन्फ्लुएन्स हुन सक्ने, किन भन्दाखेरि विदेशमा रहेका नेपालीहरूले भोट दिँदाखेरि कसैको इन्फ्लुएन्समा भोट नदियोस्, स्वतन्त्र रूपमा भोट दिनुपर्छ भन्ने कुराले त्यो त्यति बेला अल्झिएको जस्तो लाग्छ। अब त्यसको लागि एम्बेसीमा गएर भोट दिने कि त्यो प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। यस विषयमा चाहिँ नेपाल सरकारले छलफल गरेर आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ। र बाँकी त्यो सूत्रको विषयमा हाम्रो विज्ञान यो आइटीका मन्त्रीज्यूलाई यो सम्बन्धी सुन्नु नै भयो होला, उहाँलाई चाहिँ यो सम्बन्धी तुरुन्त व्यवस्थापन गर्न निर्देशन पनि दिन चाहन्छु। हस्, धन्यवाद।
यो थियो प्रतिनिधि सभाको आजको बैठकमा स्वतन्त्र सांसद महावीर पुनले प्रधानमन्त्री बालेन्द्र शाहलाई सोधेको प्रश्न र प्रधानमन्त्री शाहले दिएको जवाफ। अब भने हामी दर्शकहरूसँग कुरा गर्छौँ, दर्शकहरूका धारणा सुन्छौँ, दर्शकहरूका विचार सुन्छौँ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार, धनुषाबाट महादेव महतो।
हजुर महादेवजी, आज पनि कार्यक्रम न्युज स्टुडियोमा जोडिनु भएको छ, सहभागिता जनाउनु भएको छ।
हजुर,
आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, मजाले राख्न सक्नुहुन्छ।
अब दुई तिनवटा कुरो छ। एउटा त लिपुलेखको कुरो छ होइन, अनि अर्को त्यो विदेशमा बसेको मान्छेले भोट झार्ने कुरो छ, अनि एउटा अरू छ।
हजुर हजुर
म लास्टमा सबभन्दा लिपुलेखको कुरो गर्छु। हजुर,
हजुर
लिपुलेखको कुरोमा अहिलेको प्रधानमन्त्रीज्यूलाई जुन सोध्दै हुनुहुन्छ नि, अब हाउसको त्यति हामी त भाषा बुझ्दिनँ होइन, तर एउटा कुरो के छ भनेदेखि यो सरकार भएको 2 महिना भयो र लिपुलेखमा बाटो बनाउने काम मलाई लाग्छ 7-8 वर्ष पहिलादेखि बनाइराखेको छ, यो 2 महिनाको कुरो होइन।
हजुर हजुर हजुर
के नेपालमा 7-8 वर्ष पहिला नेपालमा सरकार थिएन? उहाँहरूलाई थाहा थिएन? उहाँहरूलाई त थाहा थिएन होला। अब के छ भनेदेखि बाटो बनाउनुलाई त जे पनि हुन्छ, पैसामा नक्सा कोर्नु सजिलो छ, वाही वाही कमाउनु सजिलो छ, तर काम गराउनु धेरै अप्ठ्यारो छ।
हजुर हजुर
इन्डियाबाट योभन्दा पहिला पनि प्रधानमन्त्रीज्यूहरू आउनुभयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा फलदायक भयो, धेरै राम्रो भयो, तर भयो केही भएन।
हजुर
मात्रै के भयो, भ्रमण भयो, काठमाडौँ आयो, टिएडिए भत्ता पकायो, भयो। त त्यसले गर्दाखेरि लिपुलेखको कुरो अहिले 2 महिना उहाँ सरकार भएको छ, उहाँलाई त अध्ययन पनि छैन होला, केही पनि छैन होला। र योभन्दा पहिलाको सरकारले पनि फलानो नदी बेचेको छ भनेको छ, चिलानो बेचेको छ, नबेचेको त होइन, बेचेरै त मिडियामा आएको होला नि।
हजुर
त लिपुलेख पनि त्यही कर्मकाण्डमा लानु भएको छ कि अब त्यो हामी बुझ्दैन। तर टिका टिप्पणी उठाउनु मान्छेले योभन्दा पहिला देशमा सरकार थियो कि थिएन, उहाँहरूसँग सोद्धा हुन्छ। हजुर, अर्को कुरो, विदेशमा बसेको चुनाव झार्नु पाउने गर्नु पाउने राम्रो कुरो हो। 2 महिना भएको सरकारले अहिले व्यवस्थापक त्यतिकै हुँदैन। योभन्दा पहिलाको चुनावहरूमा हजुर चुनाव भयो, कोही बक्से लिएर भाग्ने, कोही हजुरको लाइनै काट्ने, कोही मतदान मुखैमा खाने भएकै हो, नदे भएको भने जति सोझ्याए पनि नि हजुर त्यो हेरिसकेको छ, पुरानोलाई सबैले हेरिसकेको छ।
हजुर हजुर
दुईटा कुरो। तेस्रो कुरो, गणतन्त्र दिवस चार पाँचजना प्रधानमन्त्रीज्यूले यो मैले ल्याएको, मेरो योगदान यस्तो, फलानो यस्तो, चिलानो यस्तो, ढ्याङ्ग्रो ठोक्नु त धेरै सजिलो थियो। खोइ त त्यही टुडी खेलमा त पूर्व प्रधानमन्त्रीज्यूहरू एउटा पनि देखेन। एकजनाको टाउको दुखेपछि हस्पिटलमा जाने, अर्कोको के काण्डमा लुक्ने, अरूको के काण्डमा लुक्ने भनेपछि यो भित्तालाई जति कोट्याउँछ नि हजुर, त्यति हजुरको कुरोहरू निस्किन्छ।
हजुर,
पहिले आफ्नो अनुहार ऐनामा हेरोस्। धेरै कुरो छ, अब यति नगरौँ हजुर, अब अरूलाई पनि पालो दिनुपर्छ, तर यो बकवास कुराहरू मात्रै हो हजुर, त्यति हो आज भन्ने।
हस्, धन्यवाद। महादेव महतो धनुषाबाट जोडिनु भएको थियो र उहाँले पनि समसामयिक विषयमा आफ्नो धारणा राखेर जानुभएको छ। संसदमा जसरी आजको बैठकमा नेकपा एमालेकी सांसद पद्मा अर्यालले लिपुलेख, लिम्पियाधुरा र को जमिन भारत र चाइनाको बीचमा त्यहाँ करिडोर बनाउने जुन किसिमको सम्झौता भएको छ त्यसरी अगाडि बढेको र यसमा अहिलेको सरकारको धारणा के हो भनेर प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न सोधेकी थिइन् र त्यसको प्रधानमन्त्री बालेन्द्र शाहले जवाब पनि दिइसकेको अवस्थामा महादेव महतोले धनुषाबाट आफ्नो विचार राख्नु भएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रम न्युज टुडेमा आफ्ना धारणाहरू, आफ्ना विचारहरू निर्धक्क भएर राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा स्टुडियोको टेलिफोन नम्बर हामीले उपलब्ध गराइसकेका छौँ। त्यसमा फोन गरेर तपाईँहरू फोनको माध्यमबाट प्रत्यक्ष रूपमा हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ र तपाईँका धारणा र विचारहरू आम दर्शक श्रोताको माझमा राख्न सक्नुहुन्छ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्ते,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म बर्दिया जिल्ला बाँसगढी नगरपालिका वार्ड नम्बर 4बाट बोलेको गणेश सुनार।
हजुर, मणिप्रसाद के भन्नुभयो? हजुर,
हजुर,
गणेश प्रसाद,
गणेश सुनार।
गणेश सुनामजी कार्यक्रम न्युज टुडेमा जोडिनु भएको छ। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ?
मैले धारणा राख्ने कुरा यो हालको सरकारले, नेपाल सरकारले जुन गरिबी न्यूनीकरण गर्नुपर्नेमा अहिले चाहिँ विभिन्न क्षेत्रमा भएका भ्रष्टाचारहरू अनि यो मूल्य वृद्धिका कुराहरू छन्, त्यसलाई नियन्त्रण गर्नुको साटो अहिले पेट्रोलियम पदार्थको यति मूल्य वृद्धि भइरहेछ, नेपालीले धान्नै नसक्ने खालको भइरहेछ।
हजुर
अनि यो अवस्थामा आफ्नो देशमा उत्पादन भएको विद्युतीय शक्तिलाई एकदमै सहज तरिकाले न्यून मूल्यमा वितरण गर्नुपर्ने ठाउँमा फेरि अतिरिक्त शुल्क लगाउने भनेर जो प्रधानमन्त्रीज्यूबाट आयो, यो कुरा मलाई चित्त बुझेन।
हजुर,
त्यस कारणले यस्ता कुराहरूमा मूल्य वृद्धिलाई पनि नियन्त्रण गर्नु पर्यो र यो चाहिँ जुन विद्युतीय सवारी साधनहरूमा लगाउने कर अनि विद्युतीय महसुलमा लगाउने करहरूलाई चाहिँ अलि हेरफेर गरेर अझै सामान्य उपभोक्ताहरूले, नेपाली गरिब जनताहरूले धान्न सक्ने खालको मूल्य कायम गर्नुपर्ने हो। मेरो सुझाव यही नै हो।
हस्, धन्यवाद। दर्शक जोडिनु भएको थियो र आफ्नो भनाइ राखेर जानुभएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। देशको सरकारले जसरी जेठ 15 गते गणतन्त्र दिवसको दिन बजेट ल्याएको थियो, यो बजेटलाई लिएर पनि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। पक्ष र विपक्षमा तर्क र वितर्कहरू भइरहेका छन्। पक्षबाट चर्चा गर्नुपर्दा यो बजेट इतिहासकै सबैभन्दा राम्रो भएको भनेर पनि टिप्पणीहरू आएका छन् भने विपक्षबाट हेर्दाखेरि यो बजेट पनि परम्परागत धर्राबाट बनाइएको भनेर टिप्पणी भइरहेका छन्। यस विषयमा पनि हाम्रा अघिल्ला दर्शकले आफ्नो धारणा राख्नु भएको छ। अब अर्को कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
काठमाडौँबाट केपी पराजुली।
केपीजी, कार्यक्रम न्युज टुडेमा जोडिनु भएको छ। कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
आज चाहिँ म देशको कार्यकारी प्रधानमन्त्रीले बोलेको कुरामा चाहिँ नि अलिकति सानो प्रतिक्रिया जनाउन चाहन्छु।
पक्कै पनि हुन्छ, सुरु गर्नुहोस्।
देशको कार्यकारी जस्तो व्यक्तित्वले नेपालले पनि इन्डियाको सिमाना मिचेको छ, इन्डियाले पनि नेपालको मिचेको छ जसरी भन्नुभयो नि, राष्ट्रघाती कुरा गर्नुभयो।
हजुर हजुर
अब सभ्य भाषामा भन्नुपर्दा भन्नु हुन्छ हुँदैन, नहुने रहेछ भने म क्षमा माग्दै घोर भर्सना गर्न चाहन्छु। कार्यकारी जस्तो मान्छेले देशको सीमा मिचिएको छ भन्ने, त्यो पनि कहाँ मिचेको छ, कति मिचेको छ भन्न नसक्ने त्यस्तो पनि कार्यकारी हुन्छ। आजसम्म चाहिँ म कार्यकारीको सपोर्टमा बोल्थेँ। आजको यो विषयले गर्दाखेरि चाहिँ म उहाँप्रति चाहिँ अलिकति नकारात्मक दृष्टिले हेर्छु। यही हो मेरो कुरा। धन्यवाद हजुर।
हस्, धन्यवाद। केपी पराजुली चाबहिल काठमाडौँबाट जोडिनु भएको थियो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले आजको संसद बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा भारतले नेपालको भूमि मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचिएको भनेर जुन टिप्पणी गर्नुभएको थियो, जुन अभिव्यक्ति दिनुभएको थियो, यो अभिव्यक्ति अहिले विवादमा परिरहेको छ र यो अभिव्यक्तिमा खरो उत्रिएर केपी पराजुलीले आफ्नो धारणा राख्नु भएको छ, विचार दिनुभएको छ। कार्यक्रममा हामी लगभग अन्त्य अन्त्यतिर पुग्दैछौँ। केही दर्शकहरूलाई समावेश गर्ने हाम्रो प्रयास भने जारी रहनेछ। दर्शकहरू तपाईँहरू पनि यो अन्तिम समयमा आउनुहोला र आफ्ना विचार र धारणाहरू राख्नुहोला। तपाईँहरूका विचार र तपाईँहरूका भनाइलाई हामी मुख्य प्राथमिकतामा राख्दै आएका छौँ। तपाईँहरूका विचार र भनाइलाई हामी दर्शक र श्रोतासम्म पुर्याइरहेका छौँ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो नमस्कार। हेलो नमस्कार, स्वागत छ ग्लोबल टेलिभिजनको कार्यक्रम न्युज टुडेमा। हेलो नमस्कार। कुनै दर्शक जोडिनु भएको थियो र उहाँले हाम्रो आवाज सम्भवतः सुन्न सक्नु भएन। हामी निरन्तर कार्यक्रम न्युज टुडे मार्फत तपाईँहरूका विचार, तपाईँहरूका धारणा, तपाईँहरूका अभिव्यक्तिलाई आम नागरिक, आम दर्शक र श्रोताको माझमा पुर्याउँदै आएका छौँ। तपाईँहरूका विचार र तपाईँहरूका अभिव्यक्तिलाई हामी मुख्य प्राथमिकतामा राख्दै आएका छौँ। तपाईँहरूका विचार, तपाईँहरूका भनाइ र अभिव्यक्तिलाई समेट्दै आएका छौँ। तपाईँ र तपाईँका विचार, तपाईँका अभिव्यक्तिहरूलाई हामी सम्मान गर्दै आएका छौँ। तपाईँहरू यो कार्यक्रम मार्फत आफ्ना धारणा र विचारहरू अवश्य पनि राख्नुहोला। समसामयिक देशको राजनैतिक अवस्थाका विषयमा, देशको सामाजिक विषयका अवस्थामा, देशको आर्थिक अवस्थाका विषयमा, सरकारले गरेको काम कारबाहीका विषयमा, प्रतिपक्षी दलहरूको भूमिकाका विषयमा तपाईँहरू आफ्ना विचारहरू, धारणाहरू राख्न सक्नुहुन्छ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो नमस्कार।
नमस्कार नमस्कार हजुर।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म चाहिँ महेन्द्रनगर, कञ्चनपुर महेन्द्रनगरबाट रामचन्द्र जोशी बोल्दैछु।
रामचन्द्रजी, कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउनु भएको छ, कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ?
ल म सबै हजुर नमस्कार, धन्यवाद। म के छु भन्न चाहन्छु छोटकरीमा।
हजुर
अनि यो विपक्षीहरूले काम त्यो भाँडभैलो गर्ने काम मात्र हो कि नियम कानुन बनाएर के आफ्नो राय सुझाव दिने काम? खालि सधैँ भाँडभैलो गरेका छन्। हामी टिभी हेर्नै मन पर्दैन तिनीहरूको। महावीर पुन बाहेक जम्मै त्यस्तै छ।
हजुर
एक अनि लिपुलेख जुन भन्छन्, लिपुलेख अहिलेसम्म तिनीहरू कहाँ गएका थिए त? पहिलोमा सत्तामा त उनीहरू नै थिए होइन?
हजुर,
जायज कुरो गर्नुपर्छ। जायज कुरो गरेपछि हामी पनि मन लाग्छ। त्यो जायज कुरो गर्नु हुँदैन। मेरो भनाइ यति मात्र हो, जायज कुरो गर्नुहोस् पुराना नेताहरूले।
हस् हस्, धन्यवाद। रामचन्द्र जोशी कञ्चनपुरबाट जोडिनु भएको थियो।
हजुर।
निकै छोटो, मिठो र सभ्य भाषामा आफ्नो धारणा राखेर जानुभएको छ। खास गरी लिम्पियाधुरा, लिपुलेख, कालापानीको विषय संसदमा आज उठेको छ। प्रतिपक्षी दल नेकपा एमाले यो विषयमा सत्तारूढ दल र प्रधानमन्त्री बालेन्द्र शाहको धारणा के हो भनेर जवाब मागेका थिए। त्यसको जवाब प्रधानमन्त्री बालेन्द्र शाहले आजको संसद बैठकमा दिनुभएको छ। यसलाई कुनै आग्रह पूर्वाग्रह नराखेर सरकारले कूटनीतिक रूपमा यो समस्याको समाधान खोजिरहेको भनेर प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो भनाई संसद बैठकमा राखेका थिए। यो विषयमा नेपाल र भारत, चीन मात्रै होइन, तत्कालीन ब्रिटिस सरकार अर्थात् अहिलेको संयुक्त अधिराज्य युकेसँग पनि छलफल र वार्ता भइरहेको भनेर आफ्नो धारणा उहाँले राख्नु भएको थियो। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो नमस्कार।
नमस्कार हजुर, नमस्कार। होइन, आज यसो चाहिँ त्यहाँ के अरे दोहोरा कुरा राखौँ भनेर त।
हजुर हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म धादिङ साङ्कोस नीलकण्ठ 13बाट एकबहादुर खड्का।
हुन्छ, आफ्नो भनाइ विचार राख्न सक्नुहुन्छ। हजुर
होइन, आज अब यो के अरे टेलिभिजनबाट देख्दाखेरिमा बालेन शाह हाम्रो प्रधानमन्त्रीले भने सुनि एउटा अचम्म कुरा लाग्यो।
हजुर
पहिलो कुरो त होइन, नेपालले पनि भारतको सीमा मिचिया छ भनेर भन्दाखेरि होइन, यो प्रचण्डको पाला मिचिया कि केपीको पाला मिचिया कि अनि चाहिँ सेरेको पाला मिचेर लिएछन् कि ती भारतको सीमाना, म त छक्कै परेँ त। अनि यो कस्तो अभिव्यक्ति हो हाम्रो प्रधानमन्त्रीज्यूको। अनि अब चाहिँ निमा यो चाहिँ के भन्दाखेरिमा यो भत्ताको बारेमा एक हप्ता दुई हप्ता पहिलादेखिबाट लिएर 60 वर्षको उमेर हुँदाखेरि 60 वर्षको उमेरमै अब चाहिँ 6000 भत्ता दिने भनेर भनेको थियो। अब पछि त चाहिँ भत्ता लिनेले पनि अब चाहिँ नलिँदै हुन्थ्यो भने त कुरा होइन। यो कुन चाहिँ मिडियाले प्रचार गरे कि सरकारले प्रचार गरे कि, म त दङ्गै परेँ सर।
हस्, धन्यवाद एकबहादुर खड्का।
हस् हस् हस्।
हस्, एकबहादुर खड्का धादिङबाट जोडिनु भएको थियो र उहाँले पनि प्रधानमन्त्री बालेन्द्र शाहले आज संसदमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा जुन वाक्य बोल्नु भएको छ त्यसप्रति आपत्ति जनाउनु भएको छ, संशय पैदा गर्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा नेपाली भूमि भारतले मात्रै मिचेको छैन, भारतको भूमि नेपालले पनि मिचेको छ भन्ने अभिव्यक्ति दिनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एकजना दर्शकसँग कुराकानी गर्छौँ। दर्शकको छोटो मिठो सभ्य भाषाको विचार र धारणा सुन्छौँ, त्यसपछि कार्यक्रमबाट बिट मार्छौँ। तपाईँहरू यो कार्यक्रममा सहभागिता जनाउनुभयो, तपाईँहरूले आफ्ना धारणा र विचारहरू राख्नुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। कुनै दर्शक आउनु भएको छ, उहाँलाई निर्धक्कसँग स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्ते।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म
हजुर,
रूपन्देहीको पारिश्वर न्यौपाने।
तपाईँको आवाज स्पष्ट रूपमा आइसकेको छैन।
हेलो, रूपन्देहीबाट पारिश्वर न्यौपाने।
उहाँसँगको सम्बन्ध, फोन सम्पर्क त्यति प्रष्ट रूपमा आउन सकेन। अब भने हामी कार्यक्रमबाट छुट्टिन्छौँ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। कार्यक्रमलाई अब भने हामी यहीँ बिट मार्छौँ। आजको कार्यक्रममा रहेर हामीले प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएका छन् र उनले संसदमा उठेका प्रश्नहरूको एक एक गरी जवाफ दिएका छन्। जवाफ दिने क्रममा कतिपय प्रश्नमा उनले चित्त बुझ्दो जवाफ दिएका छन् भने कतिपय प्रश्नमा उनको जवाफ नै संशयमा परेको छ, शङ्काको घेरामा परेको छ। उनको भनाइ, उनको अभिव्यक्ति पनि अहिले विवादमा परेको छ। आजको कार्यक्रममा हामीले मुख्य गरेर यसै विषयमा केन्द्रित भएर चर्चा र परिचर्चा गर्यौं। अब भने हामी कार्यक्रमबाट छुट्टिन्छौँ। भोलि यही समयमा कार्यक्रम न्युज टुडेमा समसामयिक देशको अवस्था, समसामयिक देशको राजनीतिक घटनाक्रम, देशको सामाजिक अवस्था, देशको आर्थिक अवस्थाका बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। तपाईँहरूका विचार सुन्नेछौँ, तपाईँहरूका धारणालाई कार्यक्रममा समेट्नेछौँ। आजका लागि भने यो कार्यक्रम सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।